Hello guys and welcome back to our channel. It's Day with Kush and
Kabita.
in the house guys. र यो चाहिँ हो भ्लग 70। र यो भ्लगको स्पेसलिटी चाहिँ के छ भने चाहिँ यो भ्लगले गर्दाखेरि, भ्लग 70 ले गर्दाखेरि चाहिँ आज हाम्रो च्यानलमा यानि कि डे विथ कुश र पहिला सोलिटरी भिजन हुँदाखेरिको टोटल भिडियो 100 भयो र त्यो 100 भिडियोको सेलिब्रेसन त नभए पनि हाम्रो भ्लग 100 पुगेको छ हो। सो तपाईहरुलाई त्यो 100 भिडियोको सानो सानो क्लिप्स हेरिदिनुहोस् है। यो चाहिँ मैले किन गरेको भन्दाखेरि चाहिँ मेरो बेस्ट फ्रेन्डले भनेको थियो, जुन दिन तेरो 100 भिडियो पुग्छ होइन, सबै भिडियोको सानो सानो क्लिप गरेर हाल, मलाई पुरा हेर्नु मन छ तेरो भनेको थिएन। सो आज्ञा तिम्रै अन रिक्वेस्टमा यो भ्लगको स्टार्ट हुनुभन्दा अगाडि त्यो पार्ट हेरिदिनुहोस् होला। So guys enjoy the small clip. So तपाईँहरूले हेरिसक्नुभयो होला र यो भ्लग आज 70 हो है। अन्त thank you so much तपाईँहरू सबैजनालाई है। भ्लग 1 सोलिटरी भिजनबाट स्टार्ट भएर चाहिँ भ्लग त के अब डान्स भिडियोदेखि स्टार्ट भएर एज अ सोलिटरी भिजन आज डे विथ कुशको 70 भइरहेछ।
David
सो यसरी फ्युचर के हो कसो हो केही भन्नु सक्दैन है। र आज चाहिँ हाम्रो के हो रुमको सामान लिएर आउँदैछ, रुमको सिफ्टिङ भनौँ न, room shifting vlog Singtam to Gangtok.
from Singtam to Gangtok.
र के कसो हुन्छ तपाईँलाई एकछिनमा भेट्छु। मलाई अलिकति अप्ठ्यारो पऱ्यो कि तपाईँ बोल्नेमा बोलिहाल्नु।
So yes guys, म चाहिँ अब के भन्न चाहन्छु भन्दा चाहिँ it's day with Kush and Kabita and Kairav पनि भएको छ होइन। तपाईँले कतिजनाले कमेन्ट गर्नुभएको थियो होइन, हामी ट्रिपल केलाई चाहिँ मन पराइदिनुहोस्। सो त्यही भन्नु थियो, हामीले चाहिँ किन अब भ्लग्सहरू कन्टिन्यू नगरेको भन्दाखेरि चाहिँ अब एज you all know होइन, हाम्रो घरमा अब तिनजना भ्लगर त थुप्रेकै छ होइन। म अब हाम्रो भइहाल्यो, एउटा लभदा भ्लग्स भयो, अर्को चाहिँ बुनु भ्लग्स होइन, प्रीतिका भ्लग्सलाई हुन त तपाईँले माया सबैलाई दिनुभएको छ, तर हामीले चाहिँ किन कन्टिन्यू नगरेको भन्दाको कारण चाहिँ त्यही हो। अब सिङताममा होइन हामी सबैजना अब सँगै जोइन्ट फ्यामिली बस्दा चाहिँ कन्टेन्ट पनि सिमिलर हुन्थ्यो होइन। सो मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ अब हामीलाई चाहिँ एउटै खालके हुन्छ नि अब कन्टेन्ट चाहिँ कसले पनि हेरोस् होइन। जसरी अब फ्यामिली भ्लग्सहरू त लभ दादाले गरिहाल्छ, यताउता बहिनीको भ्लग्समा आइहाल्छ आमा बाबा होइन। अन्त हामीले चाहिँ के गर्ने भनेर चाहिँ उपरान्त केही थिएन कन्टेन्ट होइन, त्यही भएर चाहिँ हामी चाहिँ अब डिस्कन्टिन्यू मतलब चाहिँ अब कन्सिस्टेन्ट थिएन हामी होइन, के बनाऊँ के बनाऊँ हुन्थ्यो। अब आज चाहिँ हामी बनाउँछ ल भनेपछि अब हामीले पनि अब हुन्छ नि, अब त्यसरी प्लान हुन्थ्यो, आज हामी बनाउँछौँ भोलि हामी बनाउँछौँ भन्ने प्लान हुन्थ्यो नि त। त्यही भएर अब भ्लग्स चाहिँ त्यही भएर कन्टिन्यू नआएको पनि कारण त्यही हो। अब अहिले चाहिँ हामी छुट्यो, अब हामी सेपरेट बस्नु थालेपछि चाहिँ अब हाम्रोमा जुन चाहिँ अब हाम्रो चाहिँ अर्कै खालको भ्लग्स हुन्छ अब होइन गाइस, गान्तोक आएपछि त्यही हो होइन। अब तपाईँहरू चाहिँ हामीसँग कन्टिन्यू बसिदिनुहोस् होइन। अब चाहिँ दामी दामी भ्लग्स आउनेछ होइन, सो तपाईँहरूलाई अल्छी पनि लाग्दैन। अब चाहिँ हामी डिस्कन्टिन्यू पनि गर्दैन होइन। सो हामी चाहिँ अब जति सक्दो छिटो छिटो भ्लग हाल्ने कोसिस गर्नेछौँ, किनभने अब हामी रुममा बस्नु थालेको छ होइन, कन्टेन्ट पनि अलिक अब अर्कै खालको आउँछ नि त। जस्तै अब अस्तिसम्म फ्यामिली भ्लग्स भइरहेको थियो, सबैकोमा एउटै खालको भ्लग्स, तर पनि तपाईँले सिमिलर भ्लग्स हाले तापनि तपाईँहरूले माया चाहिँ तिनटै अब भ्लगरलाई दिनुभएको थियो होइन, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद सपोर्ट गर्नुभएकोमा। तर अब अहिले चाहिँ झन् अब हामीले चाहिँ छुटेपछि चाहिँ के हुन्छ भन्दा अब हाम्रोमा जस्तै मैले अघि भनिहालेँ गाइस होइन, म तपाईँहरूलाई चाहिँ के सेयर गर्नु चाहन्छु भन्दा अहिले चाहिँ पुचु एकदमै हेल्दी छ तपाईँहरूको ब्लेसिङ्सले गर्दा होइन। सो अब पुचु कसरी यसरी हेल्दी भयो भनेर कतिजनाले अब विनिङ स्टार्ट गर्नुभयो भनेर सोध्नु भएको छ, तर मैले चाहिँ होइन विनिङ स्टार्ट गरेको छुइनँ। बेबी चाहिँ टोटली ब्रेस्ट फिडमा डिपेन्ड छ मेरो होइन, मैले दुध मात्रै दिएको छु। त्यही भएर चाहिँ अब हामी जहाँ गए पनि नानीलाई अब लानै पर्छ गाइस होइन। अब तपाईँहरूले भन्नुहुन्छ सोच्नुहुन्छ होला गरममा घरि चिसोमा नानीलाई डुलायो भनेर होइन, तर अब के गर्नु गाइस, मजबुरी छ हो। अब यही टाइममा नै सर्नु जुरेको रहेछ। अब डाइरेक्ट घरमा सिङताममै भेट्छौँ ल, हामी यहाँ ट्याक्सीमा चढेर जान्छ, तपाईँहरूलाई तल भेट्नेछौँ। तबसम्म चाहिँ बाई बाई।
बोइ बोइ। लु सामानहरू चाहिँ सबै प्याक गरिसक्यो, फत्तु भयो है। अन्त लु बाई बाई। अन्त हाम्रो सामान चाहिँ यहाँ ड्याममै छ हो गाइस, तपाईँहरूले ड्याममै छ। अब एउटा पिकअप डल्लै। ब्याड न्युज चाहिँ के हो भने यो गाडी चाहिँ अहिले गान्तोक छिर्नु पाउँदैन हो, डी नम्बर भएर 7 बजीदेखि उता मात्रै छिर्नु पाउँछ। या त 3 बजी अगाडि जानु पर्थ्यो, हामी ढिलो भयो प्याकिङमै। अन्त अब चाहिँ डाइरेक्ट 7 बजीदेखि उता मात्रै यो गाडी आउँछ। हामी अब गएर रुम सफा गर्नुपर्ने छ हो, ढिलो भयो नि। अन्त बाई बाई। अब नानी हुँदा
अब बुनु हुन्छ नि, बुनु।
बुनु या भाइ हुँदा हुन्छ हस्पिटल। अन्त पुच्यो अब यहाँ छ, उसलाई गरम भइसक्यो यहाँ। दादाको टर्न हो पापा हुने। अल the best दुईजनालाई साँच्चीमै।
We are really missing Kairav.
It's all because of भन्दिनँ म। ल गाइस के कसो हुन्छ है अब तपाईँहरूलाई म र ऊ र बेबी र ऊ चाहिँ गाडीमा जान्छ यहाँबाट सिङतामदेखि फेरि गान्तोकसम्म। म चाहिँ अब मेरो स्कुटी लिएर जान्छु हो। त्यहाँदेखिको चाहिँ स्कुटीको अलिक मर्मत छ अरे मेरो काकाले पछि स्याहारिदिएर हो। अन्त bye bye, see you soon. तँलाई पनि बाई बाई, बाई बाई दिसोङ।
See you चाँदी।
ल अब माथि पुगेर के कसो हुन्छ अनि बात गरौँ ल। अहिले चाहिँ हामी सिङतामको ह्याङआउटमा छौँ है, र मैले फर्स्ट टाइम मेरो वाइफलाई लिएर आएको सिङतामको ह्याङआउटमा। र पुचु चाहिँ फिलहाल हिज टेकिङ his day nap है, दिउँसो सुतेको उसको बानी भन्नु आएन नि त।
धन्न यहाँ एसी रहेछ कि, अन्त अलिक कुल भयो धन्न। अघि त नानी रोइरहेको थियो हो, शीतल भयो अहिले चाहिँ यहाँ आएर।
सो अब चाहिँ हामी यहाँ खाजा खाएर जान्छ है। अनि माथि गएर उसले फिलहाल रुमै देखेको छैन भन्नु हो भने। सो तपाईँहरूले पनि यो भ्लगमा रुम चाहिँ देख्नु हुँदैन, यो भ्लगमा खालि हामी सामानहरू सारेको मात्रै देख्नेछौँ। क्लियर रुमको डेलिभरी चाहिँ नेक्स्ट भ्लग या कुनै भ्लगमा हुनेछ हो। सो फिलहाल पुचु यसरी सुतिरहेको छ। Anything you want to share?
अहिले खाएर
So अब चाहिँ पेट पूजा गरौँ हो। हामी चाहिँ कहाँ छौँ भन्दा चाहिँ सिङतामको ह्याङआउटमा छौँ र उसलाई मैले फर्स्ट टाइम लिएर आएको यहाँ हो। सो सिङतामको गर्मी यस्तै छ, तपाईँहरू पनि सिङताममा कहीँ चिल आउट गर्न सक्नुहुन्छ, ह्याङआउटमा आएर चिल आउट गर्नुहोस्। अहिले यति नै थियो मेरो कोल्ड कफी, यहाँनिर किटक्याट सेक अरे।
किटक्याट केक।
अब यो कन्टिन्यू गऱ्यो भने चाहिँ मेरो कपिराइट भेट्छ, पैसा आउँदैन। अहिलेको लागि चाहिँ बोइ बोइ सन्चै हुनुहुन्छ।
8:01 p.m.
So guys यो सामान चाहिँ आइपुगेको छ हो। Thank you फुपा, thank यूमै चले त हुन्थ्यो नि। त्यही त हाम्रो दादा पनि आउनु भएको रहेछ हो। अन्त हाम्रो सामान बोकिदिनु चाहिँ यहाँ हुनुहुन्छ। तपाईँलाई आप अगर किसी को इधर कुछ क्यारी करना है तो आपको बोलना पड़ेगा ना इस एरिया पे या नहीं?
ठीक है सर, नहीं बोल सकते हैं।
हाँ, उसको कन्ट्याक्ट नम्बर म यहाँ डिस्क्रिप्सनमा दिइरहेको छु। इफ तपाईँहरू यहाँनिर सामानहरू बोक्नु छ या केही बोक्नु छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ ल।
सो गाइस अब यो सबै सामान झार्नु छ, अब भोलि बस्नु सक्दिनँ, तपाईँहरूलाई रुममा हालिसकेर देखाउँछु। लाइफमा दुःख चाहिँ यस्तो छ, इस मैले पुच्चु र ममालाई चाहिँ अघि रुम पठाएँ माथि दिदीकोमा हो। आज चाहिँ हामी यहाँ बस्दैनौँ, आज चाहिँ सामान मात्रै राख्ने हो। दुईवटा दराज चाहिँ गरौँ छ नि त, सो दुईवटा दराज चाहिँ उसलाई अगाडि बोकिहालेको उसले, सो त्यही छ। अन्त तपाईँहरू साँच्चीमै इफ सामानहरू बोकाउनु छ भने चाहिँ साँच्चीमै उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ। यहाँ इन एन्ड अराउन्ड 5 माइल उहाँको कन्ट्याक्ट नम्बर म डिस्क्रिप्सनमा हालिदिइराख्छु हो। अन्त अब चाहिँ सानो सानो सामान छ, बेसी छैन, सो उसलाई पनि हेल्प गर्छु हो। सो गाइस त्यही हो, लाइफमा दुःख चाहिँ आफै गर्नुपर्छ। यहाँनिर न मेरो साथीभाइ छ न कोही छ। आज योपालि लास्ट एकदम मेरो आफ्नै साथीभाइहरू थियो, सो आज चाहिँ अलिकति आफै दुःख गर्दैछु। ल अहिले भेट्छु ल।
Much later.
So guys finally सामान ल्याइसक्यो हो। सामान चाहिँ देख्न सक्नुहुनेछ तपाईँलाई ड्याममै छ। यो चाहिँ दुईजना भएर मात्रै ल्यायो, त्यो कान्छा र म भएर। अन्त रुम ड्याममै छ सामान चाहिँ है। अब चाहिँ म गएको माथि है दिदीकोमा, आज हामी दिदीकोमै बस्ने, भोलि चाहिँ आएर रुमहरू मिलाएर अन्त बस्ने हो। रुमको टुर चाहिँ तपाईँहरू अब एक्सक्युज मी सोचेर थाकेर चाहिँ म स्प्राइट खाँदैछु, यत्रो डरलाग्दो पसिना तपाईँहरू देख्नु पनि सक्नुहुनेछ है गाइस। लाइफमा यो स्ट्रगल भनेको। अन्त सिलिन्डर पनि भरिहालेँ, भरेको थिइनँ हो, भरेकै लिएर आएँ। अन्त अब रुम टुर चाहिँ तपाईँहरू अब यो रुम सबै मिलाइसकेर त्यतिखेर गर्नुहोस् ल। होप तपाईँहरूलाई यो भ्लग अलिकति मजा आयो होला होइन। अब म यो भ्लगको एन्ड चाहिँ माथि बेबीसँगै गर्छु, किनकि विदाउट द्याम यो भ्लग कम्प्लिटै हुँदैन है, किनकि it's day with Kush and Kabita अन्त काइरभ। सो के कसो हुन्छ है गाइस, अहिले माथि रुम पुगेर भेटौँ। तपाईँहरू यहाँ सामान देख्न सक्नुहुनेछ ड्याममै। अब म यहाँबाट निक्लेको गाइस, रुम पुगेको अवस्था।
कस्तो तर्स्यो नगर न, म त को पो आएछ लडिरहेको छु म थाकेर।
को चाहिँ आउनु र पुचले लाइटर देऊ न लाइटर। सो गाइस भर्खर रुम आइपुगेँ हो।
लाइटर
हत्तुको हैरानको ड्याडको बाउ भइसक्यो म है,
लाइटर यहाँ छ। ड्याडको बाउ भइसक्यो, नानीको बाउ, ड्याडको बाउ के हो ड्याडको बाउ भने
होइन हौ ड्याडको बाउ भइसक्यो नि, थाकेर हौ, थाकेर नि। So guys this is real है। तपाईँहरूको पनि घरमा नानीहरूसँग चाहिँ यसो गर्नुहोस्, अलिक मनको शान्ति। अन्त ऊ मेरो छोरा र बुढी चाहिँ लडिरहेको रहेछ।
सो थाकेँ नि हौ,
पुजो बाबाले रुम सारिसक्यो नि, एक्लै सारिसक्यो, भोलिदेखि त रुम जानुपर्छ।
तँ थाक्यो। सरी ल, हामी सघाउनु सकेन नि, सानो सानो हात थियो नि त। तँ थाक्यो म त यो प्याक गर्दै थाकेँ, प्याक गर्दै थाकेँ म चाहिँ।
मेरो झन् के भयो होला सोच न,
ओइ अँ माया लाग्यो नि, के गर्नु बाबा, म सघाउनु सकिनँ नानीले गर्दा। अन्त
त्यो कान्छा र म मात्रै दुईजना भएर सारेको डल्लै।
प्रकाश भाइ आएन
अँ हाम्रो फुपूले चाहिँ फोनै नगरी आउनु भएछ नि त, सो त्यही भएर चाहिँ मेरो भाइ अब मेरो सालो केटै आउनु पाएन। केही छैन, अझै छ जिन्दगी, ए आज नसके पनि कुनै दिन सकाउँला। हेर्दैछ video, I know very well है, जिन्दगी गोरेटोमा। अब भोलिदेखि यो रुमबाट पनि टाटा बाई बाई, यहाँ अब कहिले फेरि पाहुना भएर आइन्छ है। अन्त thank you so much Sujata दी, मैले तपाईँलाई इन पर्सन भन्नु नसके पनि तपाईँले हामीलाई यत्रो दिन यहाँनिर बास दिनुभएको छ हो। अब भोलिदेखि हामी आफ्नै रुम जाने हो र फेरि तपाईँको बिहा खान जाने हो 9 तारिक। एनिवे गाइज है, अब अर्को भ्लगमा भेट्यौँ। अर्को भ्लग चाहिँ के हुन्छ भने चाहिँ रुम मिलाउनुको भ्लग हुन्छ।
यो होइन।
त पुचु औ सबैजनालाई म ठिक भएँ, thank you so much for your prayer हो भनिदिनु न यता हेरेर पुचु। औ सानो मान्छे, औ चिबु कान्छा, सबैजना बाई बाई भनिदेऊ न, अर्को भ्लगमा भेट्छु ल भनिदिनु नि। साँझ चाहिँ ऊ घरमा उसलाई गरम हुन्छ भनेर चाहिँ हामीले यो लगेर गएको थियो हो। सो एनिवे गाइस होप यो भ्लग अलिकति भए पनि एटलिस्ट हामी कन्टिन्यू छ होइन,
कन्सिस्टेन्ट
कन्सिस्टेन्ट अलिकति मेन्टेन गरेको मैले। सो कति बाद आज स्कुटी कुदाएँ, खुल्ला लाग्यो, टु विलर कुदाउनु अर्कै मजा छ, त्यो ब्यारिङै होस् या त बाइकै होस् या त स्कुटी नै होस् होइन, मजै अर्को, या त साइकलै होस्। सो गाइस मिहिनेत गरेको छु, यो रुम सरिसकेर अब रुम मिलाएको भ्लग हेर्नुहोस् है, यसको बादमा ड्याङ्गै आइहाल्छ। सो त्यहाँदेखिको चाहिँ बिहाको भ्लग हुन्छ हो, मेरो दिदीको बिहाको भ्लग, हाम्रो दिदीको बिहाको भ्लग। सो त्यो पनि इन्जोय गर्नुहोस् सोरेङमा सुब्बा ट्रेडिसनल वेडिङ भनेर। सो अहिलेको लागि यति नै थियो। होप तपाईँलाई यो भ्लगमा मजै होला। अन्त हाम्रो भ्लग ब्याक टु ब्याक आएकोमा पनि तपाईँहरू सबैजना खुसी नै हुनुहुन्छ होला। तपाईँलाई अर्को भ्लगमा भेट्यौँ, तबसम्मको लागि चाहिँ
सपोर्ट गरिदिनुहोस् ल, अन्त लाइक सेयर सब्सक्राइब। साकाला बिन्दु, साकाला बिन्दु।
कसरी ल ल सन्चै हुनुहुन्छ।